हुन्छ, यहाँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज चाहिँ हामी येशूको पछि म हिँड्न लागे भन्ने गीतको पछाडिको इतिहासलाई हेर्दैछौँ। यो चाहिँ लगभग 1900 शताब्दीतिर भएको घटना हो। यो चाहिँ इन्डियाको असम होइन जोरहट डिस्ट्रिक्टमा भएको घटना हो। अनि जहाँ चाहिँ हेड हन्टर्स ट्राइब भन्ने एउटा जनजातिहरू बस्दथ्यो। उनीहरू चाहिँ यति क्रूर थिए कि उनीहरूले चाहिँ होइन आफ्नो शत्रुको शिर काटेर चाहिँ पर्खालमा झुन्डाउँदथ्यो अरे होइन। अनि उनीहरू चाहिँ अवश्य पनि एक किसिमले उनीहरू जङ्गलीहरू थिए, उनीहरू चाहिँ असभ्य थिए, अनि जसलाई चाहिँ हामी गारो ट्राइब्स भनेर पनि अहिले चिन्न सक्दछौँ। अनि त्यस होइन समूहमा अथवा त्यस मानिसहरूको बिचमा चाहिँ एउटा मिसनरी टिम चाहिँ सुसमाचार लिएर चाहिँ गए होइन। अनि उनीहरूले चाहिँ यीशुको विषयमा त्यहाँनिर प्रचार गरे। अनि त्यो प्रचार गर्ने क्रममा चाहिँ त्यहाँको एउटा परिवारले चाहिँ येशूलाई चाहिँ विश्वास गर्यो होइन। अनि उनीहरूले चाहिँ जब येशूलाई विश्वास गर्यो भन्ने कुरा चाहिँ त्यहाँको मुखियाले थाहा पायो भने चाहिँ उनले चाहिँ सम्पूर्ण मानिसहरूको सामु ल्याएर चाहिँ त्यस परिवारलाई चाहिँ उसले धम्की दियो होइन। येशूलाई चाहिँ होइन तिमीहरूले चाहिँ पछ्याउन रोक होइन, उहाँलाई इन्कार गर र तिमीहरू चाहिँ बाँच्नेछौ होइन। अनि तर जब चाहिँ यो कुरा चाहिँ होइन त्यहाँ त्यस व्यक्तिले चाहिँ सुने होइन, त्यस परिवारले सुने होइन, अनि उनले चाहिँ भने कि येशूको पछि म हिँड्न लागेँ, अब फर्कँदिनँ होइन, जसको नाम चाहिँ नोक्सङ थियो होइन। अनि जब उनले चाहिँ यो कुरा भने होइन, तब चाहिँ मुखिया चाहिँ अत्यन्त रिसाएर चाहिँ त्यो मुखियाले चाहिँ उनको सन्तानहरूलाई चाहिँ मारिदिए होइन। अनि उनले चाहिँ भने कि येशूलाई चाहिँ होइन पछ्याउन अब अझै पनि तिमी रोक, समय छ भनेर चाहिँ उनले चाहिँ उनलाई कर लगाए। तर त्यो जनजाति मानिसले भन्यो, मसँग कोही नगए तापनि म उहाँलाई पछ्याउनेछु, फर्कँदिनँ होइन। अनि मुखिया चाहिँ अत्यन्तै क्रोधित भए र उनले चाहिँ उनको श्रीमतीलाई पनि होइन मारिदिए होइन। अनि उनले चाहिँ फेरि पनि उनलाई भने कि अझै पनि तिमीसँग समय छ, तिमीले चाहिँ येशूलाई इन्कार गर। तर त्यो विश्वासीले चाहिँ, त्यो व्यक्तिले चाहिँ त्यो मुखियाको आँखामा हेरेर भने, क्रुस मेरो अघि, संसार मेरो पछि, म फर्कँदिनँ, फर्कँदिनँ होइन। जब चाहिँ यो उनको अद्भुत विश्वासलाई चाहिँ त्यहाँको मानिसहरूले देखे होइन, अनि ती सम्पूर्ण होइन मानिसहरूले चाहिँ साह्रै छक्क परेर अचम्मित माने होइन। अनि त्यस व्यक्तिलाई पनि होइन त्यहाँ उनलाई चाहिँ मृत्युदण्ड दिइयो होइन। अनि जब उनी पनि मारिए होइन, अनि त्यो सम्पूर्ण गाउँलेहरूले चाहिँ उसको विश्वासलाई देखेर चाहिँ उनीहरूले चाहिँ येशूलाई चाहिँ विश्वास गरे होइन। अनि येशूको पछि उनीहरूले चाहिँ लाग्ने निर्णय गरे होइन। अनि त्यति मात्र होइन होइन, त्यो मुखिया पनि होइन उनको विश्वासलाई देखेर चाहिँ उनले चाहिँ येशूलाई चाहिँ विश्वास गरे होइन। अनि यही गीत चाहिँ आज हामी संसारभरि चाहिँ हामी चाहिँ गाउने गर्दछौँ, येशूको पछि म हिँड्न लागेँ।